सिङ्गो समुदायको तर्फबाट आज चाहिँ मैले गभर्मेन्टको राज्यमन्त्रीको रूपमा चाहिँ आफूलाई उपस्थित प्रस्तुत चाहिँ एउटा नेतृत्व गरेर जाने जुन अवसर पाएको छु, त्यसका लागि बारा जिल्ला नेपाली कांग्रेसको तर्फबाट पनि मलाई ठुलो सपोर्ट भएको छ भन्ने मैले महसुस गरेको छु र हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। र अहिले हामी चाहिँ दुईटा ठुला पार्टी मिलेर चाहिँ आज सरकार चलाइरहेको अवस्थामा अहिले धेरै कुराहरू छन्, त्यो भइकन पनि अब यो अन्तिम विकल्पको रूपमा हामी एक भएर गएका हौँ। त्यस कारणले गर्दा जनतालाई सेवा, जनतालाई हामीले जुन गभर्मेन्टबाट दिने डेलिभरीका कुरा होस्, चाहे पार्टीका कार्यकर्ताहरूलाई हामीले पार्टीको तर्फबाट जो जो सरकारमा गएका छौँ त्यो साथीहरूले आज डेलिभरी गर्ने कुरा होस्, पार्टीका साथीहरूलाई कोअपरेट गर्ने कुरा होस्, सहयोग गर्ने कुरा होस्, त्यसमा हामी एक भएर जानुपर्ने हुन्छ। स्थानीय तह, प्रदेश तह र केन्द्रीय तहको जुन जनप्रतिनिधिहरू हामी गएका छौँ र त्यो भित्र फेरि पार्टीका विभिन्न इकाइबाटै हाम्रो चाहिँ एउटा पार्टी सङ्गठन छ, पार्टी स्ट्रक्चर छ, त्यो भित्र भएका फेरि हाम्रो पार्टीको फङ्सन आफैमा छ, त्यो कमिटीहरूसँग पनि हामीले कोअर्डिनेसन गरेर कसरी चाहिँ पार्टीलाई चाहिँ हामीले अहिले जुन हामी सरकारमा छौँ, सरकारमा भएका साथीहरूले त्यहाँ भएको रिसोर्सलाई चाहिँ पार्टीसँग जोड्ने कुरा हो। त्यो विकासका कुराहरूलाई हामीले कसरी चाहिँ जोडेर एकुमुलेट गरेर चाहिँ आज पार्टीलाई चाहिँ बलियो बनाउने हो भन्ने कुरा अहिले एउटा हामीलाई चाहिँ अग्नि परीक्षाको रूपमा पार्टीले पठाइरहेको छ। त्यस कारणले गर्दा भर्खरै हामीले बाई इलेक्सन सम्पन्न गर्यौँ। बाई इलेक्सनमा पनि काङ्ग्रेसको अहिले स्ट्रेन्थ राम्रो देखियो। यो स्ट्रेन्थ भनेको अब आगामी आउने 84 चुनावमा चाहिँ हामी सिङ्गल लड्न सक्छौँ है भनेर एउटा आधार तयार गर्ने जुन एउटा हामीले चाहेको आधार तयार भएको छ, यसलाई अझै कसरी चाहिँ मजबुत बनाउँदै जाने हो भन्ने कुरा गभर्मेन्टमा गएका मन्त्रीहरूको चाहिँ पर्फर्मेन्स भर पर्छ। फेरि तपाईँहरू यहाँ तर अरू पार्टीसँग चाहिँ लडिरहनु भएको छ, पार्टी सङ्गठनमा आउने साथीहरू, तर गभर्मेन्टमा भएका साथीहरूले चाहिँ पार्टी सङ्गठनमा भएका साथीहरूसँग कोअर्डिनेसन गरेर यहाँका विकास योजनाका कुरामा, यहाँका साथीहरूलाई परेको दिनौँ पर्ने अप्ठ्यारोको विषयमा, चाहे पुलिस प्रशासनको कुरा होस्, चाहे त्यो जिल्ला प्रशासनको कुरा होस्, ती कुराहरूमा चाहिँ कसरी हामीले सपोर्ट गर्ने हो त भन्ने कुरामा चाहिँ मलाई थाहा छैन यहाँको एसपीले कतिको सपोर्ट गरेछ यहाँको पार्टीको नेतृत्वलाई, मलाई थाहा छैन यहाँको डिएफओले कतिको सपोर्ट गरेको छ यहाँका हाम्रो काङ्ग्रेसी साथीहरूलाई। वनबाट हुने तमाम समस्याहरू छन्, त्यो जानेर नजानेर उनीहरूले मुद्दा खेलिरहेका छन्, ती मुद्दामा चाहिँ उनीहरूले हामीलाई कस्तो गरिदिएको छन्, कस्तो व्यवहार गरेका छन्, त्यो पनि मैले बुझ्न चाहन्छु। किन भन्दाखेरिमा वनका ऐन आफैमा हडल छ, बनेका ऐनहरू चाहिँ जनतामुखी छैनन्। हामीले संरक्षण मात्रै गर्ने, संरक्षणको न्युमा चाहिँ जनतालाई चाहिँ सदुपयोग गर्न दिने कि नदिने भन्ने कुराहरू पनि आज छन्। त्यस विषयमा पनि हामीले वनका ऐनहरू, निकुञ्जका ऐनहरू, संरक्षित क्षेत्रका ऐनहरू, निकुञ्जका नियमावलीहरू तमाम हामीले चेन्ज गर्नुपर्ने छ। संशोधनको तयारी भइरहेको छ, मैले यो कुरा पनि जानकारी गराएँ। त्यस कारणले गर्दाखेरि मैले चाहेसम्म सकेसम्म तपाईँहरूले फोन गर्दा मेरो सचिवालयमा र डाइरेक्ट मसँग तपाईँहरूको कम्युनिकेसन हुँदाखेरि, डाइरेक्ट एक्सेस हुँदाखेरिमा चाहिँ म तपाईँहरूलाई कहिले पनि चाहिँ रेस्पोन्स गर्ने छैन। मेरो नेता चाहिँ यहाँ राजेश रौनियार हुनुहुन्छ। मैले समग्रमा अवसरले चाहिँ म आज मन्त्री भएको छु, म आज केन्द्रीय सदस्य भएको छु, तर योगदानको हिसाबले यो नेविसङ्घदेखि लड्ने भिड्ने कुरामा कुनै पनि कुरा उहाँको कमी छैन। यहाँ यत्रो नेताहरू हुनुहुन्छ, सिनियर दाई हुनुहुन्छ यहाँ, तर सबैले त अवसर पाइने नि त, केहीले पाउने हो। अब यो ठ्याक्कै केन्द्रीय सदस्य मात्रै भएको भएदेखि फेरि मेरो यस्तो हुँदैन थियो होला। तपाईँहरूले बुझ्नुहुन्छ, मन्त्री भइसकेपछि अलिकति गाह्रो हुने रहेछ दाइ, मैले अनुभव लिएँ। अब समय कसरी म्यानेज गर्ने मैले पनि जाने होला, त्यसको लागि फेरि।